यहाँको कुराबाट
र एउटा कुरो के भन्नु कि हजुरले के भन्नुभयो भने यो शक्ति मा वि खिचातानीले मात्रै गएको भने यो चाहिँ सरासर गलत कुरो हो। शक्ति माविमा पठन पाठनको क्रममा कसैसँग पनि खिचातानी छैन। अतिरिक्त क्रियाकलापको अगाडिको र अहिलेको हेर्दाखेरिमा त्यो बेलामा चाहिँ अलिकति क्रिएसन थियो। अहिले हुन त अहिले आधुनिक युगमा क्रिएसन हुनुपर्ने हो। अहिले के भएछ त भन्दा अलिकति मेसिनरीतिर गइरहेको छ। अहिले जमाना के भएको छ त मेसिनरीतिर गएको छ। केही वर्षपछि हाम्रो देश बुढाबुढीको मात्रै देश हुनेछ। अब अहिलेका केटाकेटीहरू 12 पास गरेपछि विदेशतिर जाने, उनीहरू त्यहीँ बस्ने, त्यहीँ बिहे गर्ने, त्यहीँ सन्तान जन्माउने, तिनका छोराछोरी नेपाल फर्केर आउँछन्।
भनेपछि
केही वर्षपछि अबको 10-20 वर्षपछि नेपाल बुढाबुढीको मात्रै देश हुनेछ। पहिला चाहिँ अलिकति डर थियो, डरले पनि पढ्थे, रहरले पनि पढ्थे र पढेर केही गर्नुपर्छ भन्ने भावना थियो। म त गोर्खामा जन्मेको र गोर्खामा केही सिकेका कुराहरू मैले नुवाकोटमा आएर प्रस्तुत गर्न पाउँदा मलाई एकदमै खुसी लाग्थ्यो। छोराछोरीले कतिको पढाएछन्, के गर्दैछन्, घरमा यस्तो गर्दैछन् भनेर हामीलाई उनीहरूको बारेमा जानकारी दिनुहोस्। उनीहरूले होमवर्क गरेको छन् कि छैनन् भनेर हामीलाई सोधिदिनुहोस्। तपाईँहरूले महिना महिनामा टेस्ट लिनुभएको छ कि छैन भनेर हामीलाई सोधिदिनुहोस्। महिनाको टेस्टमा यो महिनाको भन्दा अर्को महिनामा यिनीहरूले प्रगति गरे कि गरेनन् भनेर यहाँहरूले सोधिदिनुहोस्। यहाँहरूले सोधिदिनु भयो भने शिक्षक, विद्यार्थी र अभिभावक भनेको तिनवटा एउटा चुलोको तिन चौका जस्तो हो। यी तिनवटा चौकामध्ये एउटा चौका मात्रै कमजोर भयो भने पनि त्यो चुलोमा राम्रोसँग खानेकुरा पाक्दैन। त्यसैले यहाँहरूलाई
यतिखेर हाम्रो श्री शक्ति माध्यमिक विद्यालयको विगत र वर्तमान अवस्थामा भएका कुराकानीहरू गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ यस विद्यालयका निमित्त तथा यस विद्यालयमा चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापको संयोजकको भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय बिध्या घिमिरे म्याम हुनुहुन्छ। उहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद। लामो समय यहाँले काम गरिरहनु भएको यो विद्यालयलाई भइसकेको छ र यो विद्यालयमा काम गर्दै आउने क्रममा हजुरले विगत र वर्तमानलाई केलाउनु पर्दा पहिलेका विद्यार्थीहरूको अवस्था र अहिलेका विद्यार्थीको अवस्थामा केही खालको कस्तो फरक पाउनुहुन्छ म्याम?
धन्यवाद प्रश्नको लागि। मैले यस विद्यालयमा 2058 साल साउनको 30 गतेबाट प्रवेश गरेको थिएँ। त्यो विद्यालयमा म जतिखेर प्रवेश गरेँ, प्रवेश गर्दाखेरि म पनि भर्खरको 28-29 वर्षको एउटा ठुलो जोस जाँगर थियो मसँग। ठुलो जोस जाँगर बोकेर आउँदा विद्यालयमा पनि त्यस्तै जोस जाँगर भएका मैले विद्यार्थीहरू फेला पारेको थिएँ। कक्षाहरूमा विद्यार्थीहरू भरिभराउ हुन्थे र केही कुरोहरू नयाँ कुरोहरू दिन खोज्दा म त गोर्खामा जन्मेको र गोर्खामा केही सिकेका कुराहरू मैले नुवाकोटमा आएर प्रस्तुत गर्न पाउँदा मलाई एकदमै खुसी लाग्थ्यो। सुरुको अवस्थामा मैले गणितको विषयको म भए तापनि मलाई स्वास्थ्य पढाउने 8, 9, 10मा स्वास्थ्य पढाउने अवसर मिलेको थियो र त्यो स्वास्थ्य सँगसँगै अतिरिक्त क्रियाकलापलाई जोड्दाखेरि मलाई बडो आनन्द आउँथ्यो। केटाकेटीहरूलाई पिटीदेखि लिएर अनि गीत नृत्यमा पनि अलिकति मैले पश्चिमी भाकाहरूलाई आफूले समायोजन गर्दै केटाकेटीहरूलाई अगाडि लगाउने मैले प्रयास गरेको थिएँ। मैले गरेको होस्टेमा विद्यार्थी भाइ बहिनीहरूले हैस्य गर्दै अहिलेसम्म नि सम्झिँदै हुनुहुन्छ, हामी यसरी पिटी खेल्थ्यौँ, हामी यसरी नृत्य गर्थ्यौँ, हामी यस्तो गर्थ्यौँ भनेर हाम्रा भाइ बहिनीहरूले भन्छन्। र मैले सिकाएको बाटोमा केही कलाकारतिर पनि कोही भाइ बहिनीहरू लागिरहनु भएको छ, कोही विभिन्न ठाउँहरूमा लाग्नु भएको छ। यो अतिरिक्त क्रियाकलापको अगाडिको र अहिलेको हेर्दाखेरिमा त्यो बेलामा चाहिँ अलिकति क्रिएसन थियो। अहिले हुन त अहिले आधुनिक युगमा क्रिएसन हुनुपर्ने हो। अहिले के भएछ त भन्दा अलिकति मेसिनरीतिर गइरहेको छ। अहिले जमाना के भएको छ त मेसिनरीतिर गएको छ। नृत्य गर्दाखेरिमा पनि एउटा क्यासेट प्लेयरबाट हामीले उफरबाट गीतहरू बजाएर नृत्यलाई मात्रै हेर्ने भएको छ। त्योभन्दा अगाडि मादल बजाउने हाम्रो केटा भाइ बहिनीहरू धेरै एउटा कक्षामा 2-3 जना 5 जना कम्पिटिसन हुन्थ्यो, उसलाई बजाउन लाउने कि उसलाई बजाउन लाउने हुन्थ्यो। अहिले एउटा सानो प्रोग्राम गर्नु पऱ्यो भने हामीलाई मादल बजाउने मान्छे लोकलले आएर बजाइदिन्छ भन्ने हामीलाई एकदमै मादल बजाउनेको खोजी छ, खाँचो छ। त्यतिखेर हार्मोनियम बजाउन सक्ने भाइ बहिनीहरू थिए, गिटार बजाउन सक्ने थिए, बाँसुरी बजाउन सक्ने भाइ बहिनीहरू थिए। त्यतातिर हामीले लैजान सकेका थियौँ। अहिले के त आधुनिकताले गर्दाखेरिमा हाम्रो जुन हाम्रो कला संस्कृति थियो, हाम्रो आफ्नोपन थियो, त्यो आफ्नोपन चाहिँ अहिले बिस्तारै हराउँदै गएको हो कि जस्तो मलाई लागिरहेको छ।
भनेपछि प्राचीन समय, त्यो प्राचीन समय त्यतिखेरको अर्ग्यानिक र त्यतिखेरको जुन क्रिएसन, त्यतिखेरको सिर्जना र आजको चाहिँ यो सूचना सञ्चार प्रविधिसँगै विद्यार्थीहरू अलि दिमागलाई चाहिँ एकीकृत नभइकन चाहिँ चारैतिर छरेको कारणले गर्दाखेरि नै समस्या परेको भन्ने खालको यहाँको ठम्याइ रह्यो नि त म्याम?
मेरो ठाउँमा चाहिँ त्यस्तै रहेको छ। र अहिले के भयो, हामी त्यतिखेर विद्यार्थीको मन डाइभर्ट गर्ने अन्य साधनहरू थिएन।
मात्रै हामी मादल बजाउँथ्यौँ, हार्मोनियम बजाउँथ्यौँ र यसैमा रमाउँथ्यौँ भने अहिले मनोरञ्जन गर्ने विभिन्न साधनहरू भइदिए। धेरै दुःख मेहनत गरेर गीत लेख्यो, त्यसलाई गीतलाई बनाउन बनाउन लाग्दै समयमा त एउटा नृत्य सजिलैसँग तयार हुने भयो। अर्काले गाइदिन्छ, अर्काको म्युजिक छ, त्यसमा सजिलैसँग हुने भयो। र केटाकेटीहरू पनि त्यतैतिर अलिकति लय बढी लागेको कारणले आफ्नो क्रिएसन चाहिँ अहिले अलिक घट्दै गएको हो कि जस्तो मलाई लागिरहेको छ। र त्यतिखेर फेरि अर्को के थियो भने हामीसँग विद्यार्थी सङ्ख्या पनि पर्याप्त मात्रामा थिए। विभिन्न क्षमता भएका, विभिन्न योग्यता भएको, विभिन्न किसिमका रुचि भएका विद्यार्थीहरू फेला पार्न सकिन्थ्यो। हामीले त्यसै भएर गीत गाउने प्रतिस्पर्धामा पनि हामी जहिले पनि अगाडि हुन्थ्यौँ, नृत्य प्रतियोगितामा पनि हामी जहिले जिल्लामा समेत गएर हामीले टप स्थान हासिल गर्न सकेका थियौँ भने अहिले हामीसँग त्यो पहिलाकोमातिर लाग्ने परिपाटी नहुने र यस्तो आधुनिकता सबैतिर हुने भएको कारणले र अलि प्रतिस्पर्धा गर्ने धेरै विद्यार्थीहरू राख्न नसकेको कारणले होला अहिले चाहिँ फेरि प्रतियोगिता पनि पहिलाको जस्तो प्रतियोगिता हुँदैन नि। पहिला चाहिँ स्रोत केन्द्रहरू हुन्थे, स्रोत केन्द्रले आयोजना गर्थ्यो, अनि त्यसपछि जिल्लाले आयोजना गर्थ्यो, विभिन्न महोत्सव हुन्थ्यो त्यतिखेर आयोजना गर्थ्यो। आयोजना पनि कम हुनु र विद्यार्थी पनि त्यतातिर अलिकति मोटिभेट नहुँदाखेरिमा अलिकति कम भएको जस्तो लाग्छ मलाई।
त्यही त, अहिले विद्यार्थीहरूको जुन खालको चाहिँ गुणस्तर, शैक्षिक गुणस्तरको कुरा हुन्छ समाजमा, हामी यो विद्यालयमा मलाई जहाँसम्म लाग्छ म पनि यो विद्यालयको चाहिँ पहिलाको शिक्षक हुनुभन्दा अगाडि म विद्यार्थी हो। म शिक्षकभन्दा पनि विद्यार्थी नै भन्न रुचाउँछु अझै पनि, किनभने म सबै धेरै आदरणीय गुरुहरूको माझमा बसेर काम गर्ने जुन अवसर छोटो समयको लागि मैले पाएको छु। र यो क्रममा चाहिँ पहिला सर म्यामहरूले जति दुःख गर्नुहुन्थ्यो त्योभन्दा अझै बढी अहिले चाहिँ दुःख गरिरहनु भएको, हामीले पनि त्योभन्दा अझै बढी त्यतिखेर सिकेका कुराहरूलाई अलिक फरक तरिकाले प्रस्तुत गरौँ भनेर प्रयास गरिरहेको, तर विद्यार्थीहरू चाहिँ ठ्याक्कै त्यतिखेरभन्दा अहिले अलिक कम भएको अवस्थामा उनीहरूको जागरुकता कम भएको र उनीहरूलाई चाहिँ भौतिक सुविधा पनि छ, सबै कुरा हुँदाहुँदै पनि यो कम भएको अवस्थामा चाहिँ अब उनीहरूलाई हामीले के गर्न सक्यौँ भने चाहिँ साँच्चै नै आकर्षित बनाएर लान सकेला जस्तो लाग्छ म्यामलाई?
ल, प्रश्नकर्ता हाम्रो अब म त मैले पढाएको भएर विद्यार्थी भाइ र अहिलेको शिक्षक साथी पनि भन्न चाहन्छु र यहाँले गरेको प्रश्न एकदमै मेरो मनमा बिजेको प्रश्न हो। मैले 58 सालदेखि अहिलेसम्म पढाएको स्थितिमा हेर्दाखेरिमा कक्षा कोठामा म प्रस्तुत हुन जाँदाखेरिमा मैले अब विद्यार्थीले अझ कति सजिलोसँग बुझ्लान् कि भनेर धेरै प्रयत्न मैले गरिराखेको हुन्छु। तर त्यहाँ कक्षा क्रियाकलापमा विद्यार्थीमा हुने एक्टिभ हुने परिपाटी चाहिँ जति पछि भयो त्यति घट्दै घट्दै गएको जस्तो मैले देखिरहेको छु। यो किन भयो, कसरी यसलाई उकास्ने भन्ने बारेमा पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। यो यसको लागि प्रविधितिर लागेर हुन्छ कि भनेर हामीले केही केही प्रविधिका क्लासहरू पनि गऱ्यौँ। प्रविधिको क्लासहरू गर्दाखेरिमा अझ उनीहरूलाई झन् हामीलाई त त्यो सुन्दा सुन्दा झन् कानमै कस्तो कस्तो भयो, अर्काले बोलेको सुन्दाखेरिमा भन्ने जस्तो भयो। र आफै गर न त भनेर गर्दाखेरिमा पनि पहिला पहिला जति होमवर्क गरेर एउटा कपी नै सिद्ध्याएर ल्याउने विद्यार्थी भए पनि त्यही हाम्रो पहिलाको विद्यार्थी जो प्रगतिको पथमा अहिले बढेछन् नि, उनीहरूले एक दिनमा एउटा कपी नै सबै सिद्ध्याएर पनि ल्याउँथे। अहिले के गर्छन् भने होमवर्क उनीहरूलाई होमवर्क गर्नलाई पनि अलिकति गाह्रो हुने र शैक्षिक वातावरणमा हेर्दाखेरिमा हुन त यो कुरो अहिलेको जमानामा मैले बोल्न नमिल्ने कुरा हो। पहिला चाहिँ अलिकति डर थियो, डरले पनि पढ्थे, रहरले पनि पढ्थे र पढेर केही गर्नुपर्छ भन्ने भावना थियो। अहिले के भयो त भन्दा नपढ्ने मान्छेले र पढ्ने मान्छे र म नपढ्ने मान्छेको तुलना गर्ने भने नपढ्ने मान्छेले धेरै कमाइदियो। हामी डिग्री पास गरेका छौँ, मावि स्तरको सेकेन्ड क्लाससम्म जागिर खान्छौँ, हामीले कमाउने भनेको 50-55 हजार हुन्छ। एकजना मान्छे जसले भर्खर सामान्य अध्ययन गरेको छ उसले चाहिँ बाहिर विदेशमा गइदियो भने उसले महिनामा 2-3 लाख रुपियाँ 5 लाख कमाइदियो। अनि अहिले तुलना के भयो त केटाकेटीहरूमा आफ्नो छर छिमेकमा सबैतिर मान्छेहरू देखेका छन्, नपढ्ने मान्छेहरूभन्दा पढ्ने मान्छेले चाहिँ पीडित भएको देखे उनीहरूले, ए पढेर के हुन्छ र भन्ने भयो। त्यहाँमाथि गणित विषयलाई हेर्ने भने यो हाम्रो बिचको यो कोरोनाको टाइमतिरबाट आएपछि म्याथलाई अलिकति प्राथमिकता दिएन सरकारले। अरू विषयमा चाहिँ डी प्लस ल्याउनु पर्ने, म्याथमा त ई आए पनि जे विषय पनि पढ्न पाउने भन्थ्यो, अनि त्यहाँबाट पनि फेरि म्याथ पढ्न पर्ने रहन्छ भन्ने भयो। यी विभिन्न कुराहरूले गर्दाखेरिमा पढाइको महत्त्वलाई हामीले बुझाउन सकिएन कि समयले बुझाउन दिएन कि देशको परिस्थितिले त्यस्तै भयो कि ती कुराहरूले गर्दा पढाइमा अलिकति विद्यार्थीको ध्यान कम गएको हो कि। अनि कक्षामा पनि उनीहरूलाई पढाइको कुराभन्दा बाहिरको कुरो गरिदिनु खुसी हुन्छन्। पहिलाका विद्यार्थी के हुन्थे, कक्षाबाट अलि बाहिरी कुरो गएपछि ए बाहिरी कुरो गयो आज त हामी पढ्नुपर्छ भन्थे। अनि त्यतिखेर सामान्य एउटा प्र्याक्टिस बुक भर्खर निस्किने बेला त उनीहरू प्र्याक्टिस बुकको क्वेसनहरू लिएर आएर हामीलाई सोध्थे, हामीलाई पनि कहिले मिलाउन हम्मे हम्मे भएर म भोलि गरिदिन्छु भन्नुपर्ने हुन्थ्यो। अहिले केटाकेटीले के हुन्छ, दुई चारवटा हिसाब गरिसकेपछि भयो भयो आजलाई पुग्यो पुग्यो भन्ने अवस्थामा पनि केटाकेटीहरू पुगिसकेका छन्। यो चाहिँ यसको मुख्य कुरो एउटा त्यो आर्थिक कुरामा जोडिन गयो कि शिक्षा र अर्थ भनेको एउटै कुरो होइन। सरस्वती र लक्ष्मी एकअर्काको वर्ग शत्रु हुन्। सरस्वती बसेको ठाउँमा लक्ष्मी बस्दैन, लक्ष्मी बसेको ठाउँमा सरस्वती बस्दैनन्। अहिले सरस्वतीलाई लक्ष्मीले अलि हाबी बनाएर यो कुरो भएको हो कि जस्तो लाग्छ मलाई।
भनेपछि यहाँको ठम्म्याइ भनेको शिक्षा आफ्नो स्वविवेक, आफ्नो अन्तर्मनमा रहेको ज्ञानलाई निखार्न, बुद्धिलाई बढाउन, क्षमता बढाउन र सिपका लागि प्रयोग हुनुपर्ने शिक्षालाई चाहिँ आर्थिक सफलतासँग जोडिएको कारणले
पर्दैन आर्थिक त्यतिले जोडे जस्तो लाग्छ हाम्रो देशमा चाहिँ।
गर्दाखेरि नै
अन्य देशहरूमा जति अनुसन्धान गरेर मान्छेहरूले ठुलो विद्वान बन्छन्, के गर्छन् भन्थे, हाम्रो के त पढ्ने के त, के को लागि पढ्ने त भन्दा जागिर खानलाई। के जागिर खाने? सकेसम्म निजामतीमा जाने, निजामती सकिएन भने अनि त्यसपछि अन्य विभिन्न क्षेत्रहरूमा जाने, सरकारी जागिर खाने, सरकारी जागिर खान सकिएन भने प्राइभेटतिर जाने, प्राइभेटतिर सकिएन भने विदेशतिर जाने। अझ त्यस्तो थियो योभन्दा अलि अगाडि त, अहिले त पहिलो प्राथमिकता विदेश जाने नै भइदियो।
भनेपछि अबको शिक्षा भनेको पढ्दै कमाउँदै, पढ्दै कमाउँदै, सिक्दै सिकाउँदै र गर्दै सिक्दैमा गइयो भने सफल भइएला जस्तो लाग्यो।
पढ्दै कमाउँदै हो सफल होइन्छ।
तर हामीले
होइन भने केही वर्षपछि मैले यहाँलाई रोकिदिएँ, मलाई भन्न आइसक्यो त्यस कारणले यहाँलाई रोकिदिएँ। केही वर्षपछि हाम्रो देश बुढाबुढीको मात्रै देश हुनेछ। अब अहिलेका केटाकेटीहरू 12 पास गरेपछि विदेशतिर जाने, उनीहरू त्यहीँ बस्ने, त्यहीँ बिहे गर्ने, त्यहीँ सन्तान जन्माउने, तिनका छोराछोरी नेपाल फर्केर आउँछन्। केही वर्षपछि अबको 10-20 वर्षपछि नेपाल बुढाबुढीको मात्रै देश हुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यी सारा समस्याहरूको हल गर्नको लागि त एउटा पक्षले मात्रै सम्भव वाला छैन।
सक्दैन, छैन, सम्भव छैन।
जसरी हामीलाई समाजले शक्तिमाईमा शिक्षकहरूमा चाहिँ एकरूपता भएन, शिक्षकहरूमा मेलमिलाप भएन, शिक्षकहरूमा राजनीति भयो, चपेडा भयो, एक आपसमा चाहिँ खिचातानी भयो, त्यस कारणले गर्दा शैक्षिक स्तर खस्केको हो भनेर धेरैले भन्नुहुन्छ। त्यो भनिरहँदा त्यही मात्रै कुराले गर्दाखेरि यो अवस्था आएको हो त भन्ने त यहाँलाई लाग्दैन यहाँको कुराबाट।
एउटा कुरो के भन्नु, कि हजुरले के भन्नुभयो भने यो शक्ति मा वि खिचातानीले मात्रै गएको भने यो चाहिँ सरासर गलत कुरो हो। शक्ति माविमा पठन पाठनको क्रममा कसैसँग पनि खिचातानी छैन। विगतमा केही समयमा पठन पाठनको विषयमा पनि केही खिचातानी हुन्थ्यो होला, तर अहिले 8-10 वर्षमा बिचमा हेर्दाखेरिमा पठन पाठनको विषयमा केही पनि खिचातानी छैन। एक आधमा आफ्नो केही वैमनस्यता होला, त्यो आफ्नै ठाउँमा छ, त्यसले पठन पाठनलाई केही पनि असर पुर्याएको छैन। यति मात्र हो कि हाम्रो अभिभावकज्यूहरूले हाम्रा कुराहरूलाई सकारात्मक लिइदिएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा यो कोरोनाले विभिन्न किसिमका प्रविधिले गर्दाखेरिमा पढाइप्रति अलिकति चासो कम हुने बानी जुन भइरहेको थियो त्यो बानीलाई विद्यार्थीलाई नै उजागर गरिदिने, विद्यार्थीको अगाडि शिक्षकलाई तल पर्ने गरी कुरा नगरिदिनु भए हुन्थ्यो। फेरि हाम्रो समाजका केही व्यक्तिहरू यस्ता हुनुहुन्छ कि शक्ति माविको बदनाम हुने खालका चिजहरू शक्ति माविमा भएका नभएका चिजहरू पनि सामाजिक सञ्जालतिर लगिदिनुहुन्छ। शक्ति मावि त पहिलाको अवस्था पहिलाको भन्दा केही बिग्रिएको थियो, फेरि पछि अब सप्रिँदैछ, यो केही राम्रो हुँदैछ भन्ने कुराहरू त कहिले पनि गइदिनु भएन। शिक्षकहरूलाई पनि हौसला बढाउने किसिमका कुराहरू व्यवस्थापन समितिले, अभिभावकज्यूहरूले, हाम्रा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि गरिदिनु भयो भनेदेखि शिक्षकहरूलाई पक्कै पनि हौसला मिल्थ्यो र विद्यार्थी हामीसँग जति विद्यार्थी बाँकी छन्, हामीसँग विद्यार्थी थोरै हुनुको कारण हाम्रो असक्षमताले कारणले मात्रै होइन। 58 सालमा पढाउने पनि मै हो, 51, 52, 53 साल, 50 सालदेखि 48 सालदेखि हाम्रा सर म्याडमहरू कोही पढाउँदै हुनुहुन्छ, उहाँहरूले पनि अझै मिहिनेत गर्दै हुनुहुन्छ, अझै तिखारिँदै हुनुहुन्छ। तर विद्यार्थी सङ्ख्या हाम्रो कारणले मात्रै घटेको जस्तो मलाई लाग्दैन। हाम्रो समाज, हाम्रो वस्तुस्थिति र यो भूकम्प पछिको चाहिँ व्यक्तिहरू बसाइँ सर्ने प्रवृत्तिले गर्दा गाउँघरमा बुढापाकाहरू मात्रै रहेको अवस्था छ र यहाँ विद्यालय जाने उमेरका केटाकेटीहरू कम मात्रामा छन्। एकातिर त जन्मदरै कम छ, अर्कोतिर बसाइँसराई दर बढ्दै गएको कारणले गर्दाखेरि मात्रै विद्यार्थी त्यो पनि एउटा प्रमुख कारण हो हाम्रो विद्यार्थी कम हुनुको कारण। र यो कुराहरूलाई विकास गराउनको लागि अहिले बनेका नयाँ सरकारहरूले विकास निर्माणका कामहरू, यहाँ रोजगारीका अवसरहरू सिर्जना गरिदिनु भयो भने हाम्रा देशका पौरखी व्यक्तिहरू विदेशमा गएर पौरख गर्नु पर्दैन, आफ्नै देशलाई हराभरा बनाउन सक्छन्, आफ्नै ठाउँलाई बनाउन सक्छन्। हाम्रा अभिभावकज्यूहरूलाई पनि म यहाँबाट के आमन्त्रण गर्न चाहन्छु भने तपाईँहरूसँग केही समस्या छन् भने, हामीहरूप्रति केही आक्रोश छ भने आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई अगाडि बढाउनलाई हामीले के गर्नुपर्छ भन्ने कुरा हामीसँग आएर सल्लाह गरिदिनुहोस्। सक्नुहुन्छ भने एकजना एक दिनमा विद्यालय निरीक्षण गर्न आइदिनुहोस्, नभए पनि हप्तामा आइदिनुहोस्, नभए 15 दिनमा आइदिनुहोस्, नभए एक महिनामा त आइदिनुहोस्। आफ्ना छोराछोरीको बारेमा बाटोमा हिँड्दा जुनसुकै ठाउँमा पनि मेरा छोराछोरीले कतिको पढाएछन्, के गर्दैछन्, घरमा यस्तो गर्दैछन् भनेर हामीलाई उनीहरूको बारेमा जानकारी दिनुहोस्। उनीहरूले होमवर्क गरेको छन् कि छैनन् भनेर हामीलाई सोधिदिनुहोस्। तपाईँहरूले महिना महिनामा टेस्ट लिनुभएको छ कि छैन भनेर हामीलाई सोधिदिनुहोस्। महिनाको टेस्टमा यो महिनाको भन्दा अर्को महिनामा यिनीहरूले प्रगति गरे कि गरेनन् भनेर यहाँहरूले सोधिदिनुहोस्। यहाँहरूले सोधिदिनु भयो भने शिक्षक, विद्यार्थी र अभिभावक भनेको तिनवटा एउटा चुलोको तीन चौका जस्तो हो। यी तिनवटा चौकामध्ये एउटा चौका मात्रै कमजोर भयो भने पनि त्यो चुलोमा राम्रोसँग खानेकुरा पाक्दैन। त्यसैले यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो विद्यालय शक्ति माविको शान जोगाउनको लागि शिक्षकले मात्रै सक्दैनन्, विद्यार्थीले मात्रै सक्दैनन्, अभिभावकज्यूहरू पनि लाग्नुपर्छ। यो शक्ति माविका हितैषीहरू, शुभचिन्तकहरू शक्ति माविलाई यो अवस्थासम्म ल्याउनको लागि यहाँ धेरैले आफ्नो समर्पण गर्नुभएको छ, आफ्नो जीवन दिनुभएको छ, आफ्नो के अरे छाला, आफ्नो यसको काँधको छाला घटाउनु भएको छ, धेरै दुःख गर्नुभएको छ, आर्थिक रूपबाट पनि सहयोग गर्नुभएको छ, भौतिक रूपबाट पनि सहयोग गर्नुभएको छ, शैक्षिक रूपबाट पनि सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगको शक्ति मावि सदा ऋणी रहनेछ। यो शक्ति माविको शानलाई हामीले सधैँ यस्तो नकारात्मक कुरा गऱ्यौँ भने अझै बिग्रिँदै जान्छ, अझै यो अवस्थाबाट पनि तल झर्छ। यसलाई उकास्नको लागि यहाँहरूले विद्यार्थीहरूलाई यहाँ ल्याइदिनु होला, सहर बजारतिर नलगिदिनु होला, सहर बजारमा आफू गएर नबस्दिनु होला, विद्यार्थीलाई ल्याइदिनु होला, हामीहरूलाई घचघचाइदिनु होला, हामीहरूलाई अग्रसर रहनको लागि, हामीलाई अगाडि बढाउनको लागि यहाँहरूले उत्प्रेरणा गरिदिनु भयो भने पक्कै पनि शक्ति मावि रहेको टिम जेसुकै काम गर्नलाई पनि अग्रसर छ, प्रविधिमा बढ्न पनि अग्रसर छ, जुनसुकै काम गरेर पनि शक्ति माविको शानलाई अगाडि बढाउन तयार रहेको म अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै हजुरले भन्नुभएको अवस्था नै मैले पनि त्यही देखिरहेको छु। हाम्रा अग्रज गुरुबा गुरुआमाहरूलाई चाहिँ अथवा जो लामो समय पढाइरहनु भएको छ उहाँहरूलाई एउटा समाजमा के खालको चाहिँ प्रश्न आयो भने हिजो बाबुलाई पढाउने पनि उहाँहरू नै र आज छोरालाई पढाउने पनि उहाँहरू नै, उहाँहरूले पढाउनुहुन्न, पढाउन सक्नु भएन, त्यही भएर हाम्रा छोराछोरीको शिक्षा बिग्रियो भन्ने खालको उहाँहरूको चाहिँ ठम्याइरह्यो र त्यही खालको चाहिँ गुनासोहरू आएको थियो भने मैले हेर्दा त्यस्तो देख्दिनँ, हजुरले हेर्दा त्यसलाई कसरी भन्नुहुन्छ?
मैले त्यस्तो बिल्कुलै देखेको छैन। उहाँहरूमा त अनुभव खारिएर आएको छ, अरू कुरा जस्तो होइन। हामीले कोदाली खन्नलाई खन्दै जाँदाखेरिमा हामी थाक्यौँ, अब खन्न सक्दैनौँ जस्तो होइन। शिक्षा भन्ने कुरो निखारिँदै जाने हो। Practice makes a man perfect भनेर भनिन्छ। जति हामी प्र्याक्टिस गर्दै गयौँ त्यति पर्फेक्ट हुँदै जान्छौँ। सिकाइ फेरि जीवन पर्यन्त चलिरहने कुराहरू हो। हामीले विद्यार्थीहरूबाट पनि सिक्छौँ, हामीले समाजबाट पनि सिक्छौँ, हरेक क्रियाकलापबाट हामीले सिक्दै जाने गर्छौँ। त्यस कारणले गर्दाखेरिमा यहाँहरूले मुख्य कुरो मैले अघि पनि भने, फेरि त्यो कुरो दोहोऱ्याउँछु, आफ्ना केटाकेटीहरूको अगाडि शिक्षकहरूलाई नराम्रो नभनिदिनु होला र शिक्षकको नराम्रो भन्नु छ भने शिक्षकै अगाडि भनिदिनु होला र यहाँहरू विद्यालय भिजिट गरिदिनु होला, विद्यालयमा आएर हेरिदिनु होला। हामीले पढाएको कक्षामा गएर नि हेर्ने अधिकार छ यहाँहरूलाई, कक्षामा गएर पनि हेरिदिनु होला। र विद्यार्थी भाइ बहिनी र यहाँहरू बिच हामीले अन्तर्क्रिया गर्ने भन्छौँ, अन्तर्क्रियामा आइदिनु होला। आफ्नो केटाकेटीहरूलाई घरायसी वातावरण पनि राम्रो बनाइदिनु होला। कतिपय अभिभावकज्यूले के भन्नुहुन्छ भने मेरो त छोराछोरीले भनेकै मान्दैन, मोबाइल नभइकन टेर्दैन, मुख सिरकमुनि बसेर चाहिँ हान हान भन्छ। उहाँहरूले एउटा छोराछोरीलाई तलाउन सक्नुहुन्न भने हामी यहाँ आएका 200-300 जना विद्यार्थीकालाई हामीले कसरी तलाउने? उहाँहरूले दिनुपर्छ, सुविधा दिनुपर्छ। त्यो मोबाइलबाट पनि सिक्ने कुराहरू धेरै छन्। आफ्ना केटाकेटीहरूले मोबाइल के को रूपलाई प्रयोग गरेका छन् त्यो पनि हेरिदिनु होला, गृह कार्य गरेका छन् कि छैनन् त्यो पनि हेरिदिनु होला, रिजल्ट कस्तो ल्याएका छन् त्यो पनि हेरिदिनु होला। यी कुराहरू गरिदिनु हो भने पक्कै पनि शक्ति माविको शान फेरि फर्कनेछ, फर्कन्छ भन्ने कुरा पनि हामीहरू विगतको रिजल्ट र अहिलेको रिजल्ट हेर्ने भने कक्षा 10 को रिजल्टमा पनि हामीले केही परिमार्जन अलिकति राम्रो गर्न सकेका छौँ र कक्षा 12 को रिजल्ट हेर्ने भने पनि 12 को रिजल्टमा पनि हाम्रो विद्यार्थीले 3.56 GPA सम्म ल्याउन सफल भएका छन्। त्यो काठमाडौँमा बसेर लाखौँ महिनामा खर्च गर्ने विद्यार्थीले ल्याउने नम्बरभन्दा हाम्रो यहाँका विद्यार्थीले ल्याएको नम्बर खासै कमी मैले देखेको छैन। र त्यो कुरालाई अझ राम्रो वातावरण बनाउन सक्यो भने यहाँबाट पनि 3.6 भन्दा बढी ल्याउन सक्ने विद्यार्थीहरू जन्मन सक्नेछ।
भनेपछि ठ्याक्कै खड्किएको भनेको शिक्षक, विद्यार्थी र समाज जुन त्रिमुखी प्रक्रिया छ, समाजभित्रका अभिन्न अङ्ग अभिभावक र शिक्षक विद्यार्थी अभिभावकको चाहिँ अन्तर सम्बन्ध र हामी बिचको सम्बन्धबाट अगाडि बढ्न सकियो भने पक्कै पनि राम्रो हुन्छ भन्ने यहाँको ठम्याइ रह्यो।
राम्रो हुनु पर्यो, यो राम्रो बन्नु पर्यो। र यो शक्ति माविका जुन प्रडक्टहरू छन्, हाम्रा शक्ति माविबाट निस्केका विभिन्न होनहार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले गलत कुराहरू सम्झेर अर्काले दिएको मिथ्याङ्कलाई तथ्याङ्क बनाएर प्रस्तुत नगरिदिनु होला। यहाँ आएर यथार्थ कुरो बुझेर हामीसँग आएर हामीलाई गाली गर्नुहोस् न, हामीसँग बस्नुहोस् न, हामीसँग प्रतिवाद गर्नुहोस् न, त्यो ठिक छ। र सामाजिक सञ्जालमा त्यस्तो रोइलो हुने किसिमका कामहरू चाहिँ नगरिदिनु भएदेखि पक्कै पनि यसको हित हुनेछ। हामी त भोलि मरेर जाउँला, हाम्रो जागिरको उमेर सिद्धिएला, उमेर हदबन्दी होला, पेन्सन भएपछि मैले छोडौँला। यो धरोहर भनेको यहाँ सधैँ रहिरहने धरोहर हो, यो इतिहास हो। यो इतिहासलाई जोगाउनको लागि शिक्षक, विद्यार्थी, अभिभावक, यो विद्यालयबाट पार भएर जानुहुने सम्पूर्ण पूर्व विद्यार्थीहरू, उहाँहरूको मुटुभित्र शक्ति मावि छ। उहाँहरूले भन्नुहुन्छ यो शक्ति माविको अहिले बिल्डिङ हेर्दाखेरिमा उहाँहरूको अझ दिल खुस छैन, पहिलाको जुन हाम्रो पनि छैन, हामीले पनि पहिलाकोमा धेरै समय बिताएको थियौँ, हेर्दाखेरिमा त्यही शक्ति मा वि भइदिए हुन्थ्यो, त्यहाँ माथि रानीबुवाको डाँडाबाट हेर्दाखेरि चिन्ने शक्ति मा वि भइदिए हुन्थ्यो जस्तो लागेको छ। त्यो भौतिक रूपमा जेसुकै भए पनि यसलाई हामीले शैक्षिक रूपबाट विभिन्न किसिमका विद्यार्थीहरूको गतिविधि बढाउने खालका क्रियाकलाप भइदियोस्, त्यही त।
हस्, धन्यवाद समय दिनुभयो यसका लागि। र फेरि पनि मौका मिल्दा हामी फेरि विद्यालयका गतिविधिहरू बारेमा फेरि छलफल गर्नेछौँ। आजको लागि यहाँलाई धन्यवाद।
यहाँले मेरो आफ्नो विचारहरू राख्न दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।